104, 104।
मिवालाई चाहिँ एकदमै सताइरहेको छ अहिले।
मेरो कपडा नि पुरै फोहोर बनाइदियो, त्यही भएर म चाहिँ यहाँ कपडा चेन्ज गरेर बसेको। उनीहरूले एकदमै गाह्रो पारिरहेको छ अहिले। हरू चाहिँ नहोस् जस्तो लाग्छ। अब हस्पिटल चेकअप गराइसकेर फर्किन लागिरहेको छ।
छिटो आउनु भएको लिनलाई भन्दै रिसाउँदै थियो, ऊ चाहिँ भर्खरै सकिएको थियो। अनि
बाबुहरूले नि खान्छ कि भनेर। सो यहाँ चाहिँ म खान लागेको छु मोमो।
मैले अघि नै खाइसकेँ।
आमा, 104, 104 ज्वरो आएको छ नि त बेबीलाई त।
धेरै कपडाहरू पेन्डिङमा बसेको थियो भनेर मैले हिजो तपाईँहरूलाई सुनाएको थिएँ। सो आज चाहिँ मैले बिहान बिहानै कपडाहरू धोएर बसिरहेको छु। अनि मिवालाई चाहिँ एकदमै धेरै नै धेरै नै ज्वरोले सताइरहेको छ अहिले। मेजर गरेर आएको थिएँ म, 104 पोइन्ट कति डिग्री पो ज्वरो आइरहेको रहेछ कि। अनि एकदमै उसलाई गाह्रो भइरहेको, रातैभरि पनि त्यस्तै भइरहेको थियो। अनि अन्तासँग सुत्छु भनेर मसँग आइरहेको थियो 2 बजे। यति धेरै तातो, यति धेरै पानीपट्टि गर्दै बसिरहेको थिएँ म। औषधिले पनि भेटिरहेको छैन कि उसलाई। हिजो मैले बेलुका लिएर दिएको अनि दिउँसो लिएर दिएको औषधिले नि भेटिरहेको छैन। सो एकदमै उसलाई गाह्रो भइरहेको छ। अनि राति पनि त्यस्तै भइरहेको थियो। अनि पानीपट्टि गर्दै गर्दै सुतिरहेको थिएँ। अनि बल्ल बल्ल एकछिन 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 अब सन्चो नभइसक्यो थियो। पछि त निन्द्रा पनि खासै लाग्दैन नि त बच्चाहरूलाई पनि, प्लस अब हामीलाई पनि झसङ झसङ भइरहेको हुन्छ। अनि सो त्यसले गर्दा अलिकति निन्द्रा पनि नपुगे जस्तो भइरहेको छ। अनि एकदमै तातो के, त्यो औषधिले किन नभेटेको नि, I don't know. हामीले पहिले पहिले पनि त्यही युज गरिरहेको थियौँ, बट अब त्यही डक्टरको सल्लाह अनुसार युज गरिरहेको थियौँ, बट त्यसले भेटिरहेको छैन यसपालि चाहिँ, खै किन हो कुनि। सो एकदमै हिजोको दिन त यति धेरै के भन्छ डल, यति धेरै कस्तो कस्तो कसरी कटाउने भन्ने खालको भइरहेको थियो कि। अनि सो बिराङको पनि त्यस्तै 9 बज्ने बेलासम्म, 9 बज्ने बेलामा मात्रै पुग्नु भएछ उता। हिँड्दै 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 त्यो के भन्छ अरे पत्लाएको जङ्गलदेखिको हिँड्नुभएको अरे। सो अनि एकदमै हार्ड थियो हिजोको दिन हाम्रो लागि। सो अनि बाबुहरूलाई अहिलेसम्म पनि त्यस्तै भइरहेको छ। अनि उहाँ चाहिँ बिराङको चाहिँ के भएको भन्ने अरे, बारा जिल्लामा चाहिँ एउटा सानो नानीको 3 वर्षको नानीलाई चाहिँ रेप केस, रेप गरेर मारेको रहेछ नि त। सो त्यसले गर्दाखेरि चाहिँ त्यहाँ आन्दोलन चलिरहेको रहेछ। अनि गाडीहरू हिँड्नै नदिरहेको रहेछ। I don't know गाडीहरूको चाहिँ के हो, अब के डिमान्ड भएर त्यस्तो गरिराख्नु भएको छ। डेफिनेटली त्यो कति धेरै निर्दयी, ओ my God, म त सम्झिँदा पनि सिरिङ सिरिङ भइरहेको छ कि त्यो बच्चाको त्यस्तो इन्सिडेन्ट सुन्दाखेरि। अब कति दुई चारजना पो त्यस्तो सुनिसक्यो हामीले लगभग यो 2-4 वर्षमा। अनि अझै पनि त्यही खालको के भन्छ कुसंस्कार त होला नि। अब डेफिनेटली अब आफ्नो आमा बाउले त कसैलाई पनि अब गलत शिक्षा त दिइँदैन, तैपनि अब त्यो खालको कुसंस्कार उनीहरूले आफै लिइरहेको हुन्छ नि त। सो त्यस्तो मान्छेलाई त डेफिनेटली अब जति नै सजाय दिए पनि कम नै हुन्छ। I don't know के भइरहेको छ, जस्टिस के हुन्छ कुनि, मैले खासै न्युज चाहिँ हेरिरहेको छैन, बट त्यसले गर्दा चाहिँ त्यस्तो खालको इफेक्ट परिरहेको रहेछ हिजो भनेर बिरामीले भन्दै हुन्थ्यो नि। सो त्यसले गर्दाखेरि उनीहरूलाई पनि उहाँ जानको लागि गाह्रो भयो। अनि हिँड्दै हिँड्दै 22-25 किलोमिटर भनेपछि त्यो यति धेरै उनीहरूको सामानहरू बोकेर प्लस घाममा त्यस्तो तराईको लम्पट हिँड्दाखेरि त एकदमै गाह्रो भइरहेको थियो भन्दै हुनुहुन्थ्यो। सो 9:30 बजेतिर मलाई फोन गरिराख्नु भएको थियो, यस्तो गाह्रो भयो आज भनेर। सो त्यस्तो त्यस्तो इन्सिडेन्टहरू भइरहेको छ नेपालमा। वाइ त्यसले गर्दा चाहिँ धेरै त्यस्तो त्यस्तो कसरी गर्न सक्छ होला कि मान्छेहरूले, त्यति धेरै निर्दयी निर्लज मान्छेहरूमा कसरी त्यो खालको संस्कार, त्यो खालको घिनौनापन आउँछ कि, सोचाइ पनि कसरी आउँछ क्या, त्यस्तो सम्झिँदा पनि कस्तो लाग्ने कि सिरिङ सिरिङ हुने। सो अब डेफिनेटली जस्टिस त पाउनुहुन्छ होला मेबी। अब त्यो उहाँ बच्चाको त्यस्तो क्राइम गर्नेलाई चाहिँ पक्रिसकेको भेटिसकेको भनिराख्नु भएको छ। अब कस्तो खालको अलिकति अब राम्रै खालको पछि कसैले पनि गर्न कसैले पनि नसोचोस् कि त्यस्तो गर्ने, त्यो खालको अलिकति कानुन चाहिँ त्यो रेप केसमा चाहिँ लाउनुपर्छ होला गभर्मेन्टले पनि। सो।
तर पनि मान्छेहरूमा चाहिँ त्यो खालको घिनौनापन चाहिँ देखि नै रहेको हुन्छ कि कतिपय ठाउँहरूमा। सो त्यसले गर्दा चाहिँ हामीमा अलिकति त्यो संस्कार, त्यो खालको रेस्पेक्ट नभएको हो कि भन्ने लाग्छ। अनि यस्तो घाम लागिरहेको छ आज लिटरली, हिजो र आज त यस्तो तातिरहेको छ। अनि यस्तो तातो घाममा यहाँ त यस्तो तातो छ है, तराईमा कसरी हिँड्नुको होला। हिजो म सम्झिँदा पनि मलाई आफै सिरिङ सिरिङ भइरहेको छ। यहाँ यस्तो तातो छ भने उहाँ लगभग कति 3 बजे 2:30 बजीतिर पुग्नु भएको रहेछ त्यो जङ्गलमा। अनि त्यसपछि उनीहरू हिँड्दै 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 गएको रे बिचराहरू। अनि कहाँ सिमारा सायद त्यो वीरगन्ज पुगिसकेपछि चाहिँ अनि त्यहाँ सिमारा नजिक चाहिँ एउटा के गाडी भेटाएर अनि त्यसपछि सर्टकट बाटो गयौँ भन्दै हुनुहुन्थ्यो। अब सामान यति धेरै थियो नि त उनीहरूको पर्सनल सामानहरू प्लस अफिसको सामानहरू, अनि त्यो बोकेर हिँड्दाखेरि त एकदमै गाह्रो भएको छ भन्दै हुनुहुन्थ्यो। सो गाह्रो गाह्रो गरेर हिजोको दिन पनि गयो। आजको दिन let's hope finger cross राम्रो होस् आजको दिन चाहिँ सबैजनाको शुभ रहोस्। सो साथीहरू अहिले चाहिँ म तल जान्छु, बाबाहरू एकदमै सन्चो नभएर उनीहरू पनि सुतिरहेको थियो। अनि
2,000 years later.
So साथीहरू यस्तो पसिनै पसिना भएर चाहिँ मलाई यो इयरको चाहिँ फर्स्ट टाइम जस्तै फिल भइरहेको छ कि पसिना आएको चाहिँ। यति चर्को घाम लागिरहेको थियो भर्खरको भर्खर भर्खर फेरि पानी पर्न लागिरहेको छ, उताबाट यति कालो कालो बादल। अनि अहिले चाहिँ म किन यहाँ माथि आइरहेको छु भन्नुहुन्छ भने अघि यति ठुलो पानी परिरहेको थियो अनि कपडा उठाएर तल लगेँ। त्यसपछि योभन्दा 1 घन्टा अगाडिदेखि घाम लाग्न सुरु भएको, बट म काममा बिजी बिजी थिएँ अनि सो त्यसले गर्दाखेरि भर्खरै कपडा सुकाउन आएको। फेरि वेदर हेर्छु त यस्तो क्लाउडी भइरहेको रहेछ कि फेरि कालो कालो उताबाट आइरहेको रहेछ पानी पर्ला जस्तो। सो एकछिन भए पनि कपडा सुकाउँ भनेर सुकाउन थालेको। अनि यो ठाउँमा मात्रै यो दुई चारवटा घरको एरियामा मात्रै अहिले घाम लागिरहेको छ। सो मैले चाहिँ फटाफट कपडा सुकाएँ। फेरि मलाई अहिले फेरि उता लिबु लिन जानुपर्ने भयो। सो त्यसले गर्दाखेरि हतार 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 गरेको थिएँ अनि पसिनै पसिना भइरहेको छु। अनि हावा पनि चलेको छैन, घाम मात्रै हल्का यति एरिया मात्रै लागिरहेको छ। उताबाट कालो कालो बादल लागेर पानी झर्न लागिसकेको छ। सो के गरौँ के गरौँ भइरहेको छ अब, किनकि अब म उता जाँदाखेरि फेरि पानी पऱ्यो भने यहाँ अब दुईजना त चाहि नै हाल्छ बाबुहरूको लागि, उनीहरू रोइरह हुन्छ। अहिले सामुलाई पनि भेटिसकेको छ कि अहिले। सो हिजोदेखिको हल्का ऊ पनि खाना चाहिँ खान मन गरिरहेको थिएन, बट त्यस्तो ज्वरो खोकी चाहिँ केही पनि थिएन। बट अहिले अघि दिउँसोदेखि, किनकि अहिले 4 बजिसकेको छ अनि दिउँसोदेखि चाहिँ उसलाई पनि सुरु भएको छ। सो एकजनालाई भेटिसकेपछि अर्कोलाई पनि भेटिहाल्ने कि, अनि यसले गर्दा चाहिँ एकदमै गाह्रो भइरहेको छ। अनि सबैजना आफू आफ्नो काममा बिजी हुनुहुन्छ अनि दुईजना दिदीहरू हुनुहुन्छ तल। अनि सो म चाहिँ अहिले लिबु लिन जाने भनेर सोचिरहेको छु। अनि पानी पऱ्यो भने त फेरि कपडा के गर्नु के गर्नु भएर कन्फ्युज भएर चाहिँ सो फटाफट लिबुलाई लिन जानु पनि ढिलो भइसकेको छ। उतातिर जान्छु अहिले चाहिँ। वेदर एकदम फ्लेक्सिबल भएको छ साथीहरू, अहिले घाम लागिरहेको छ, अहिले कहिले यहाँ पनि पानी पर्न सुरु गरिरहेको छ। सो म चाहिँ फटाफट लिबुलुङ लिनको लागि जाँदैछु। कस्तो हरियाली देख्न साथै मन खुसी खुसी भइहाल्ने। ओ पानी पर्न सुरु गरिहाल्यो त है। हो के भएर भन त फेरि
के भन्नु,
किन छिटो आउनु भएको लिनलाई भन्दै रिसाउँदै थियो। ऊ चाहिँ भर्खरै सकिएको थियो अनि
म खेल्नु सकेको छैन, नसक्ने बेलामा आयो।
खेल्न पाएनौ।
खेल्नु पाइनँ नि।
ओहो
ओहो भन्ने बस्नु राम्रो हुन्छ।
के प्रिडिक्ट गरेको थिएँ भने पानी पर्छ होला एकछिनमा भनेर सोचेको थियौँ। अनि फटाफट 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 लक्कीले अहिले पानी चाहिँ परेको छैन।
लक्की
खोइ लक्की।
यतिकै भनेको
अनि के भन्छ अरे यो समर सिजनमा चाहिँ एभ्री वेयर आफ्नो सामानहरू बोकेर हिँड्नु जरुरी छ। सो त्यसले गर्दाखेरि चाहिँ हात पनि थाकिसकेको छ। अनि लिपुलुङ चाहिँ अघि किन रिसाइरहेको थियो भने अनि उसलाई चाहिँ चाँडै लिन आयो भनेर आज किन छिटो आउनुभएको, किन छिटो आउनुभएको, म भर्खरै निस्केको थिएँ, म खेल्न मन लागिरहेको थियो भनेर भन्दै थियो। अनि शुभश्रीसँग अनि
मेरो के भन्छ त्यो मेरो साथीहरू के भन्छ मामा।
ऊ चाहिँ उहाँ साथीसँग खेल्नु पाइनँ भनेर रिसाउँदै थियो। अनि हामी भइसक्यो गइसक्यो, आउनु टेक्दै आउनु, टेक्दै आउनु गइसक्यो। अनि हामी चाहिँ पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भने कतिखेर घर पुगेर खाजा खाउँ भन्ने हुन्थ्यो। उनीहरूको त अहिले स्कुलमा खाजा खाना सबै हुन्छ नि त। अनि सो त्यो सम्पूर्ण पुरा भरिपूर्ण भएको कारणले पनि होला उनीहरूलाई घर आउनु चाहिँ ढिला ढिला लिन आउनुभयो हुन्थ्यो होइन भनिरहेको हुन्छ। अलवेज म लिन जाँदाखेरि खेलिरहेको हुन्थ्यो। अनि कहिले कहिले 4:30 जस्तो हुन्थ्यो नि त, अनि किन ढिलो आउनुभएको भन्थ्यो। अरू साथी सबै साथीहरू गइसकेको हुँदो रहेछ नि त। अहिले भर्खर निस्किने निस्किने बेलामा चाहिँ सबैजना त्यहीँ हुनुहुन्छ र।
किन दिला बा?
आज चाहिँ हाम्रो खाजामा चाहिँ के छ भन्नुहुन्छ भने करेन्ट चाउचाउ। वा, यति धेरै के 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 भइरहेको छ है। सो आज चाहिँ हाम्रो खाजामा छ करेन्ट चाउचाउ अनि एकदम स्पाइसी बनाएको। बाबुहरूले नि खान्छ कि भनेर, किनकि अब उनीहरूलाई त केही पनि रुचिरहेको छैन नि त। सो चाउचाउ भए पनि अब हेल्थको लागि त राम्रो त होइन, तैपनि अब पेट अलिकति के भन्छ थोरै भए पनि एनर्जी हुनुपर्छ नि त शरीरमा खाएपछि अनि भनेर उनीहरूको लागि पनि बनाइहेरेको, बट उनीहरूले चाहिँ खान मानेन। सो हामीले खान लागेको छौँ साथीहरू, विथ के हो यो अकबरी छ। पानी यस्तो धेरै परिरहेको छ। अघि चाहिँ हामी उता जाने बेलामा पानी पर्ला पर्ला भइरहेको थियो नि त हजुर, अनि ठ्याक्क हामी यहाँ पनि आइपुग्नु अनि पानी पनि पर्न सुरु गरिरहेको छ। चिसो छ मौसम, बाबुहरूलाई ज्वरो आएर कस्तो भइरहेको। ब्याकग्राउन्ड पुरै म्यासी छ। ओ पिरो न पिरो। सो साथीहरू, अहिले चाहिँ म खाजासाजा खाएर बाबुहरूको लागि उहाँ डक्टरको अपोइन्टमेन्ट लिनको लागि जाँदैछु। अनि उनीहरूलाई चाहिँ एकदमै साह्रो भइरहेको छ कि दुईजनालाई नै, दुईजनालाई मतलब सामुलाई चाहिँ आजदेखि भएकोले त्यति साह्रो छैन, तैपनि दुवैजनालाई देखाउने भनेर। अनि एकदमै अब यो के भन्छ अहिले त्यही उनै टाइमिङ नै त्यस्तो हो कि किन पनि, नत्र उनीहरूलाई त्यति।
साह्रो त भएको थिएन, अस्ति अस्ति पनि भइ त रहेको थियो। मतलब हामीले रेगुलर युज गर्ने मेडिसिनहरूले चाहिँ उनीहरूलाई ठिक पारिरहेको थियो, बट अहिले चाहिँ त्यसले पनि भएको छैन कि दुई दिन भन्दा नि एक दिन फुल्ली भइसक्यो अनि यति पनि कम भएको छैन। यसो त्यसले गर्दा चाहिँ अलिकति स्केरी नै सिचुएसन छ। अनि सामुलाई पनि त्यस्तै त्यस्तै हुँदैछ। अनि त्यसले गर्दा चाहिँ अहिले म चाहिँ उहाँ एपोलो क्लिनिक अनि डक्टरको अपोइन्टमेन्ट लिनको लागि जाँदैछु। सो फटाफट ढिला भइसकेको छ, पानी परेर यस्तो छ वेदर। एउटा काम त कम्प्लिट गरेँ मैले, यहाँ नामहरू टिपेर अपोइन्टमेन्ट लिएर म चाहिँ फर्किँदैछु। अहिले बाबुहरूलाई चाहिँ हामीले 6:30 बजी डक्टर आउनुहुन्छ अरे, त्यतिखेर लिएर आउनुपर्ने छ। सो साथीहरू, म चाहिँ उहाँ हस्पिटलबाट फर्किसकेँ घरमा है। अनि यो क्लिनिक, हस्पिटल, डक्टर, मेडिसिनको चक्कर चाहिँ नलाउनु पाए हुन्थ्यो जस्तो लाग्छ कि कसैलाई पनि। लिटरली यस्तो धेरै त्यहाँ गएको है, कोही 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 के भएर कोही के भएर आउनुभएकोहरू आफैले त्यो सन्चो मान्छे पनि त्यस्तो ठाउँमा गएपछि चाहिँ अर्कै खालको फिल हुने क्या। सो त्यसले गर्दा चाहिँ यो डक्टर, हस्पिटल, क्लिनिक, मेडिसिनको चक्कर नलाउनु परे पनि हुन्थ्यो जस्तो फिल लाग्छ। बट के गर्नु, हेल्थले साथ दिँदैन कहिलेकाहीँ। सो यहाँ चाहिँ म खान लागेको छु मोमो। अचार पनि दामी रहेछ मोमोको है। माथि भिनाजु लिएर आउनुभएको रहेछ मोमो। बाबुहरूले चाहिँ खाएन रहेछ, बाबुहरूले खान्छ कि भनेर ल्याउनु भएको रहेछ। आज हामीले बाबुहरूले चाउमिन पनि खान्छ कि भनेर बनायौँ।
मान्छे आइरहेको
को मान्छेहरू थियो बताएको थिएन। कस्तो मिठो रहेछ।
6, 7. Oh my goodness.
Spicy.
मैले अघि नै खाइसकेँ। मैले यसरी खाएको छैन है,
खानु
यसरी खाएको छैन। म सानोवाला मात्रै खान्छु, 5वटा। तर उता अर्को
अर्कै त्यो भएर मोमो चाहिँ
ए यता एउटा आन्द्रा जस्तै।
कस्तो मिठो छ है।
9 आउट अफ 10 हो मेरो लागि यो।
अघि करेन्ट आउँछ।
10 आउट अफ 10। अनि सादा कि के थियो, शानदारको 10 आउट अफ 10।
मोमो।
यो अर्कै बौद्धको यो मोमो।
शानदारको चाहिँ अर्कै हुन्छ।
शानदारको योभन्दा मिठो हुन्छ नि।
तर यो पनि मिठो छ। म चाहिँ अचार यस्तो भन्दा नि
झोल मोमो पनि हुन्छ नि, झोल मोमो।
झोल मोमो मिठो लाग्छ मलाई चाहिँ।
मलाई पनि यस्तो मोमो त मिठो लाग्दैन। 9 आउट अफ 10 हो यस्तो मोमो त।
झोलवालै मनपर्छ मलाई नि।
मलाई पनि सेम, झोलवाला अलिक मिठो हुन्छ नि त।
अहिले त अनि बेबी पनि अलिक स्ट्रङै देखिरहेको छ त। हजुर
डक्टरमा जाने
डक्टरकोमा जाने, अब
अन्त टिटिटमा जाने,
ड्युटी जाने। उसलाई चाहिँ अघि हल्का
अन्त आँगुटी
आमुची अब
अबि
अन्त पानी परेछ त, पानी परेको छ भन्दै पनि पिकाबु।
पिका पिका ए आछी
अच्छा अच्छा अच्छा।
मलाई बी
बस्ने नआउने भाइलाई झन् आयो भएको छ है।
अनि हामी चाहिँ यहाँ पालो कुरेर बसिरहेको छौँ, भुन्टीहरूको पालो आएको छैन।
मामा।
हजुर आयो भयो नि त बेबीलाई। हजुर स्पाइडरम्यान लाउने अनि त आफै लाउँछ। उसलाई चाहिँ अहिले गाह्रो भयो कि, अनि सो मेरो कपडा नि पुरै फोहोर बनाइदियो, त्यही भएर म चाहिँ यहाँ कपडा चेन्ज गरेर बसिरहेको छु। अनि सामु मिया पनि यहाँ छ है।
खाने।
अब माम खाने भन्छ, अनि बिचरा खाना चाहिँ एक गाँस पनि खाँदैन कि, अब ऊ चाहिँ नखाने अरे।
And then no, Mama खाने।
सो उनीहरूलाई एकदमै गाह्रो पारिरहेको छ अहिले। अनि अब दुवैजनालाई अब हामी ठुलोलाई बरु भइदियो केही फरक पर्दैन थियो है, हामी अब कन्ट्रोल गर्न सकिन्थ्यो, हरेक चिजहरू भन्न सकिन्थ्यो। बट अब बच्चाहरूलाई चाहिँ एकदमै त्यो हरेक चिजहरू चाहिँ नहोस् जस्तो लाग्छ कि केही पनि, बट अब भन्ने जस्तो हुँदैन। सो उनीहरूलाई एकदम गाह्रो भइरहेको छ। अनि अहिले चाहिँ हामी अब हस्पिटल चेकअप गराइसकेर फर्किन लागिरहेको छ। मेडिसिनहरू दिदीहरूले लिँदै हुनुहुन्छ। अनि माथि हस्पिटलमै उसले चाहिँ यहाँ फोहोर गरिदियो मेरोमा। सो त्यसले गर्दाखेरि म चाहिँ यहाँ चेन्ज गरेर बसिरहेको छु। आमा मैले त्यो बेबीलाई थुक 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 आएको छ हौ, कमजोर आएर।
खाने।
ओरेन्ज कलर अरे, ओरेन्ज जुस, ए orange colour.
Orange.
The next morning.
Hello good morning साथीहरू, आजको बिहान बिहानको ताजा खबर चाहिँ के छ भन्नुहुन्छ भने बाबुहरू एकदमै ह्याप्पी ह्याप्पी फिल गरिरहेको छ। हिजोको मेडिसिनले अलिकति उनीहरूलाई इफेक्ट गरिरहेको छ हेल्थमा, नो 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 no सुधार ल्याउनको लागि। सो खोकी चाहिँ लागि नै रहेको छ, अलिकति स्ट्रङ फिल गरिरहेको छ। बट अब बच्चामा एनर्जी त भइ नै हाल्छ। त्यो 104 डिग्री प्लसको फेभर थियो कि हिजो मिवालाई लिटरली। अनि हामीले उहाँ के भन्छ मेडिकलमा मतलब क्लिनिकमा गएर उसको चेकअप गर्दाखेरि त्यही थियो फेभर। बट आज ऊ अलिकति बेटर फिल गरिरहेको छ। So that is very happy for us. So अनि बट हामीलाई त्यति साह्रो त्योसम्मको फेभर थियो भने हामी डेफिनेटली अहिले उभिन सकिन्थेन होला। अस्तिको दिन उनीहरूले केही पनि, हिजो पनि केही खाएको थिएन, अस्तिको दिन पनि केही खाएको थिएन। आज बल्ल ब्रेड, सो त्यो खाएर अलिकति उनीहरूलाई एनर्जी फिल गरिरहेको छ। अनि उनीहरू यता र उता कुदी हिँडेको छ। भर्खर भर्खर मेडिसिन लिएको भएर पनि अलिकति उनीहरूलाई त्यसले लागिरहेको छ होला, अनि खुसी खुसी भएर खेलिरहेको छ। बट आज राति चाहिँ एकदमै गाह्रो पनि भयो, किनकि दुवैजनालाई ज्वरो आइरहेको थियो राति चाहिँ। अनि मिवालाई चाहिँ बिस्तारै बिस्तारै कम हुँदै थियो, सामुलाई चाहिँ अलिकति गाह्रो बनाइरहेको थियो हिजो। अनि बिचमा उठेर मेडिसिन दियौँ, अनि सो त्यसले गर्दाखेरि अलिकति बेटर फिल गरिरहेको थियो। बट घरि न घरि उठेको उठेको गर्ने गरिरहेको थियो। अनि फेरि दिदीलाई आज सन्चो नभएर रातभरि, सो त्यसले गर्दा चाहिँ अलिकति आजको रात कटाउन चाहिँ अलिकति गाह्रो गाह्रो भएको थियो। बट मर्निङ टाइममा अलिकति बाबुहरूलाई चाहिँ फ्रेस फिल गरिरहेको छ। सो अनि अहिले म चाहिँ यहाँ लन्च बनाउँदैछु। सो let's go, हाम्रो लन्च कस्तो भयो। सो यहाँ चाहिँ म बनाउँदैछु आज के अरे यो मटन करी, अलिकति त्यस्तो स्पाइसी चटपट झटपट केही पनि छैन, सादासँगले बनाउँदैछु। अनि आजको पनि एकदमै राम्रो छ कि मटन चाहिँ पोर्क जस्तो छ कि यो बस्दै बस्दै पारेको रहेछ। सो अलिकति सबैजनालाई एनर्जी डाउन भइरहेछ, अनि सो त्यसले गर्दाखेरि पनि एनर्जेटिक चिजहरू अहिले खानु जरुरी छ। त्यसैले म बनाउँदैछु। अलिकति ठुलो भएपछि यो चलाउने अलिकति डिफ्रेन्ट देखिरहेको छ आजको लुक चाहिँ। I don't know भरे भरे कस्तो हुन्छ यसको टेस्ट कस्तो छ एकछिन।
2,000 years later.
अनि मिमा चाहिँ अलिक ठिक भएर यहाँ मसँग चलेर बसिरहेको छ, बदमास बदमास हुँदै। होइन होइन होइन, ज्ञानी भन्छ, ज्ञानी भन्यो, गुड बोय भन्यो, म गुड हो भन्थ्यो।
Goodbye. Banana.
पानी छैन, यति धेरै पानी चाहिँ खानु मन पराउँछ नि उनीहरूले। अनि जतिखेर पानी दियो भने नि जति त्यो एक्साइटमेन्टमा खाइरहेको हुन्छ क्या पानी चाहिँ। सो आज चाहिँ उनीहरू सामुलाई चाहिँ त्यति साह्रो ठिक भइसकेको छैन, उसलाई चाहिँ नि अलमोस्ट 3 दिन जस्तो भइसक्यो नि त सन्चो नभएको। सो अनि आज चाहिँ अलिक बेटर फिल गरिरहेको छ, 3 दिन फुल्ली भइसकेको छ।
अनि हिजोको मेडिसिनले चाहिँ अलिकति उसलाई चाहिँ बेटर फिल गरिरहेको छ, बट त्यति मजाले वेल त भइसकेको छैन।
अचानक।
नाक आयो रे, नाक भन्छ खालि। My nose भन्दै न, छैन रहेछ त, छैन रहेछ त। अनि आज दिनैभरि मलाई पनि यस्तो गाह्रो बनाइरहेको छ लिटरली। घाँटी बिहान उठ्दा यस्तो गाह्रो भइरहेको थियो। आज चाहिँ म उनीहरूसँग सुतेको थिएँ नि त, दिदी नसक्ने हुनु भएर, मतलब दिदीलाई पनि ज्वरो, काम ज्वरो आएर अनि दिदी अर्कोतिर सुत्नुभयो, अनि म चाहिँ उनीहरूसँग सुतेको थिएँ। सो त्यसले गर्दा चाहिँ घरिघरि राति उठेको उठेको गर्नु पऱ्यो। अनि त्यो पनि प्लस अब सिजन भएर पनि होला, मेरो पनि घाँटी एकदमै दुखिरहेको छ। अनि आज यति धेरै अर्कै फिल भइरहेको छ कि पुरै दिनै अल्छी प्लस कसरी कट्छ जस्तो फिल भइरहेको छ। अनि फाइनली अहिले 8 बजिसकेको छ साथीहरू। अनि अहिले चाहिँ दिदी पनि मेडिसिन लिइराख्नु भएको छ। अनि अहिले दिदी खाना बनाउँदै हुनुहुन्छ, म चाहिँ उसँग रेस्ट गरेर बसिरहेको छु। दिनभरि पनि सुत्छु भनेको थिएँ, उनीहरूलाई सुत्नै दिएन कि। उनीहरू चाहिँ एकछिन मात्रै सुत्यो, 1 घन्टा जस्तो, मतलब हामी खाना खाने बेलामा। अनि त्यसपछि उठिहाल्यो, हामी सुत्नु पऱ्यो भनेको थिएँ। अनि एकछिन म सुतेको उठाएको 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 गरेर अनि सुत्नै दिएन। सो त्यस्तो त्यस्तो भइरहेको छ। कतिखेर उनीहरू सुत्छ र सुत्नु भनेको, फेरि सामु फेरि अहिले सुतिरहेको छ कि। सो त्यस्तो त्यस्तो सिचुएसन हाम्रो अलिकति क्रिटिकल भइरहेको छ यहाँनिर। अनि अब देशको सिचुएसन प्लस अब यो अस्ति मैले भनेको थिएँ नि तपाईँहरूसँग, मतलब यो हिजो के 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 भइरहेको छ, बट अब आफ्नो हेल्थ पनि त्यस्तै त्यस्तै भइरहेको छ। सो त्यसले गर्दा चाहिँ एकदमै डल प्लस यस्तो नभइदिए हुन्थ्यो भन्ने फिल भइरहेको छ। अनि उनीहरूलाई चाहिँ आज यस्तो गरिरहेको थियो कि दुईजना कुदिरहेको थियो। उनीहरू मेडिसिन लिएपछि प्लस अनि अलिअलि खानाहरू खाएपछि चाहिँ एनर्जी आएछ। अनि सो चलिरहेको थियो, कुदिरहेको थियो। अनि उसले चाहिँ सामु म थाकेँ है, अब नकुदौँ ल भनेर यति मिठो शब्द बोलिरहेको थियो। अनि हस् गरेर सामु पनि एकछिन बस्यो। बट अब उनीहरूको एनर्जी नै नेक्स्ट लेभलको हुन्छ नि त। सो त्यसले गर्दाखेरि हामीलाई चाहिँ कति धेरै गाह्रो भइरहेको होला जस्तो फिल हुन्छ, बट गाह्रो त भइरहेको हुन्छ होला, अब त्यो केटाकेटीमा त्यो हुन्छ हुँदैन नि त। सो त्यस्तो त्यस्तो एक्टिभिटिजहरू गरिरहेको छन् साथीहरू, भएन।
भएन।
अनि यो तातो पानी चाहिँ मसँग अलवेज हुन्छ। बिहान चाहिँ मलाई तातो पानी बिना चाहिँ मेरो बिहानको सुरुवात हुँदैन साथीहरू। अनि सो अहिले त रुगा लाग्ला लाग्ला भएर पनि अलवेज तातो पानी खाइरहेको छु। सो एकदमै गाह्रो फिल भइरहेको छ। अनि बिहान चाहिँ मैले यस्तो भएको, बिहान उठ्दाखेरि चाहिँ गाह्रो भइरहेको थियो, प्लस अनि अब खानासाना बनाएँ, अनि त्यति साह्रो त भएको थिएन। बट त्यो मटन खाइसकेपछि त त्यो बोसै बोसो थियो नि त। अनि यस्तो मिठो भएको थियो, अनि यस्तो मजाले पाकेको पनि, प्लस बत्ती उता हो नि त, अर्कोतिर उतापट्टिको स्विच हो। अनि त्यसले गर्दा चाहिँ अर्कै घाँटीमा ठ्याक्क झन् पारिरहेको छ। ए त्यो बत्ती त अनि बिग्रियो खालि, त्यो बत्ती बिग्रियो, उताको पाला नि त उताको।
4 hours later.
साथीहरू, this is my, कस्तो यो त भेरी टफ डिसिजन, किनकि मलाई औषधि भनेपछि यति धेरै इरिटेट डर लाग्छ नि, निल्नै म सक्दिनँ। सो अनि आज चाहिँ एकदमै गाह्रो भइरहेको थियो कि अघि यहाँ म उठ्दाखेरि पनि यति धेरै गाह्रो, खुट्टाहरू थाकेर हात खुट्टा लालाकलुलुक भयो जस्तो भइरहेको थियो। अनि सो यो चाहिँ त्यसको लागि साथीहरू। अनि यो रुगा नलागोस् भनेर साइनेक्स प्रायः सबैले युज गर्नुहुन्छ यो चाहिँ, किनकि मेरो घाँटीमा कुनै ठाउँ चाहिँ चिसो भए जस्तो, कुनै ठाउँ चाहिँ खरक्क भए जस्तो, कुनै ठाउँ चाहिँ के भए जस्तो भइरहेको छ क्या यो घाँटी। सो त्यसले गर्दाखेरि चाहिँ औषधि लिनु पऱ्यो, किनकि भोलि ठिक भयो भने छुट्टै रमाइलो हुन्छ नि त। सो त्यस सोचेर मैले चाहिँ लिन लागिरहेको छु। अनि यो हिजो र आज त मलाई यस्तै हो कि सधैँभरि यस्तै भइरहेको छ कि जस्तो फिल भइरहेको छ कि। सो त्यही भएको कारणले फटाफट मेडिसिन लिएर फटाफट रेडी भएर पहिलेको जस्तो दिनचर्या गर्न मन परेको छ। अनि मलाई त यस्तो भइरहेछ भने बाबुहरूलाई कस्तो भइरहेको होला, 104 डिग्री ज्वरो आउँदाखेरि कस्तो भइरहेको होला जस्तो फिल भइरहेको छ कि मिमालाई। अनि सामुलाई पनि आज हिजो अनि आज एकदमै ज्वरो पनि आइरहेको छ कि। सामुलाई चाहिँ निको भएको छैन, मिमा चाहिँ अलिक ठिक भएको छ, किनकि मिमा एक दिन अगाडि उसलाई सन्चो नभएको सामुभन्दा। सो त्यसले गर्दाखेरि सामुलाई चाहिँ अहिलेसम्म नि त्यस्तै नै छ। अनि मेरो टाउको पनि दुखिरहेको छ हल्का हल्का यता यता। सो मेरो यो टाउको दुख्ने चाहिँ निकै दिन भइसक्यो कि, अलिकति बाहिर हिँडेको त टाउको दुखिहाल्छ, अलिकति बाहिर हिँडेको त टाउको दुखिहाल्छ नि। सो त्यसले गर्दाखेरि यो टाउको नदुख्ने पनि प्लस अनि हातखुट्टा थकाइ लागेको, यो लिन लागिरहेको छु साथीहरू। मलाई चाहिँ एकदमै डर लाग्छ कि यो मेडिसिन लिनको लागि, बट ठिक हुनको लागि लिनु पऱ्यो, किनकि बिहान उठ्दा झन् साह्रो पाइरहेको हुन्छ कि यति साह्रो। अघि बिहान उठ्दाखेरि कम त गाह्रो भएको थिएन मेरो घाँटी दुखेर, अनि दिउँसो हुँदै गएपछि अलिक ठिक भएको थियो। दिउँसो मतलब यताउति के के गरेपछि अलिक ठिक भएको थियो, प्लस फेरि बेलुका बेलुका त्यस्तो फिल भइरहेको छ कि। सो त्यसले गर्दाखेरि चाहिँ लिनु पऱ्यो भनेर सोचिरहेको छु। जरुरी छ, जरुरी छ। पहिला पानी खान्छु म। कति गाह्रो लाग्छ। एउटा त मैले सकेँ, अब यो चाहिँ 5 मिनटपछि लिन्छु म। सो साथीहरू, म लिन लागेको छु अनदर वान, यति ठुलो छ। Let's try. म त खान सकिनँ भने फेरि निकालेर फालिदिन्छु। हाल्नै कस्तो गाह्रो भइरहेछ। ओके, पानी सिद्धियो। घाँटीसम्म पुग्यो, सजिलो भयो। अब यति खाएपछि भोलि फ्रेस भएर उठ्न पाऊँ। बाई बाई, गुड नाइट साथीहरू। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू पनि राम्रोसँग बस्नु होला, स्टे सेफ, अनि आफ्नो बच्चाहरू अनि आमा बुवाहरूलाई एकदमै केयर गर्नु होला, किनकि यो सिचुएसन भनेको एकदमै कस्तो अब अलिकति केही हुनु हुँदैन, रुगाखोकी प्लस ज्वरो, अनि त्यसपछि के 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 हुने, डेङ्गुहरू हुने भएको कारणले आफूले आफूलाई सेफ राख्नु होला, आफ्नो फ्यामिलीलाई सेफ राख्नु होला। सो साथीहरू, अनि यस्तो अब लाग्नुभन्दा, औषधि खानुभन्दा ठुलो कुरा चाहिँ हामीले आफूले आफूलाई प्रिपेयर गरेर, मेन्टेन गरेर यो लाग्न नदिनु नै ठुलो कुरा हो साथीहरू। सो त्यो भएको कारणले सबैजना राम्रोसँग बस्नुहोला, केयर गर्नुहोला। अब वेदर पनि चेन्ज हुन लागेको भएर या के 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 केले गर्दाखेरि चिसो पनि प्लस पानी रेनी सिजन भएको कारणले पनि त्यस्तो हुनसक्छ। बट आफूले आफूलाई केयर गर्नुहोला, सेफ राख्नुहोला। यो भन्दा भन्दै तपाईँहरूसँग चाहिँ म यो भिडियोबाट बाई बाई भन्न चाहन्छु। I hope तपाईँहरूले हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला, केही सिक्नुभयो होला। सो हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। मेरो च्यानल लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।